उद्योगधन्दा, नदीनाला, गण्डकी, कर्णाली, महाकाली सबै आएर खानी लुट्ने बानी परेको आज भिजिट भिसामा गरिब सर्वहारा दुखी दलित वर्गका छोरछोरीहरू, आम नेपाली किसानका जनताका छोरछोरी, जनजातिका छोरछोरी दिनदाडे डलरमा बेचेर कमिसन खाने भ्रष्टहरूले आज आफूले चोखाउन फेरि त्यही अख्तियारमाथि पनि छापा हान्ने। रमेश लेखक प्रवृत्तिका, भाउजू प्रवृत्तिका काङ्ग्रेसी नेताहरूलाई पार्टीबाट निष्कासन गर्न बिहान अगाडि चारुन्। को आवरणमा मच्चाइएको लुटतन्त्र अविलम्ब खारेज गर्नुपर्छ। दलभित्र घुसेका दलाल पुँजीपति वर्गहरू, माफियाहरू, तस्करहरू, कमिसनखोरहरू, भ्रष्टहरूलाई पार्टीभित्र अविलम्ब शुद्धिकरण सुधार्न हामीले चाहिँ अब ढिला गर्ने हो भने लोकतान्त्रिक प्रणालीको अन्त्य हुन्छ। हेर्नुहोस्, यो त विज्ञानको नियम। यिनी भ्रष्टहरूले भ्रष्टाचार गर्दै जाने अनि लोकतान्त्रिक सङ्घर्ष र कुरानीको हामी यस्ताले अनुहार देखाउन नहुने स्थितिबाट। त्यस कारणले गर्दाखेरि यस्ता भ्रष्ट कारणले गर्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्र आज बदनाम हुन पुगेको छ। हरेक राजनीतिक पार्टीका भ्रष्टहरू, तस्करहरूका कारणले गर्दाखेरि, विदेशी एजेन्टहरूका कारणले गर्दाखेरि, मुद्रा प्रधान सम्पत्ति मात्रै बोकेका दलालहरू नेता बनिरहेको अवस्था छ, सांसद बनिरहेको अवस्था छ, मन्त्री बनिरहेको अवस्था छ, राजदूत बनिरहेको अवस्था छ। भ्रष्ट न्यायाधीशहरूले घुस खाएर फुटाएको गणतन्त्र गणतन्त्र जस्तो छैन, प्रचण्डकै कारणले छैन, होइन? प्रचण्डै लुटतन्त्रमा लागिरहेका छन्, उनकै मान्छे सुन तस्करमा लागिरहेका छन्, उनकै मान्छे चाहिँ मानव तस्करमा लागिरहेका छन्। पहिला जनताले ठाउँ ठाउँबाट अवज्ञा गर्नुपर्छ। अब काङ्ग्रेसको पृष्ठभूमि भन्ने नेपाल विघटन गर्न सिक्किमे काङ्ग्रेसको मोडेलमा जन्माएको नेपाली काङ्ग्रेसले भ्रष्टाचार त गरिरहन्छ। गणतन्त्रमाथि प्रहार गर्ने अवस्था र अनि आम जनताले अब यो गणतन्त्रभन्दा पुरानै अवस्था ठिक हो।